नमस्कार साथीहरू, मेरो अर्को भिडियोमा स्वागत छ। आजको भिडियो मुलाको अचार कसरी बनाउने भन्ने सम्बन्धी रहेको छ। मुला तरकारी अथवा सलादको रूपमा पनि लिन सकिन्छ। यो स्वास्थ्यको लागि एकदमै राम्रो चिज पनि हो। अब हामी मुला कसरी बनाउने भन्ने सम्बन्धी भिडियोतर्फ जानेछौँ। सुरुमा एउटा सफा मुला लिनुहोस् र त्यसलाई पखाल्नुहोस् र एकदमै मिलाएर काट्नुहोस् ताकि यसको साइज सबै मिलेको हुनुपर्दछ र हामीले सुकाउँदा पनि एकनासले सुक्दछ। मेसिनले जस्तो बराबर मिलाउनु पर्छ भन्ने पनि छैन, सकभर मिलाएको राम्रो हुनेछ। यसै गरी काट्दै जानुहोस्। काटिसकेको मुलालाई एकनासले मिलाएर छुट्याउनुहोस् ताकि राम्रोसँग सुकोस्। मैले मुलालाई काटेर सकाउन लागेको छु। काटिसकेको मुलालाई यस्तो भाँडोमा हाल्नु पर्दछ। अलिअलि भएको पानी पनि झर्छ र हावाले सुकाउन मद्दत गर्दछ। मैले मुलालाई काटी भ्याएको छु र यसलाई सुकाउन जाने तर्खरमा छु। मुलालाई 2-3 घन्टाको मजाको घाममा सुकाउनुहोस्। मुलालाई सुकाउँदा प्लास्टिकको प्रयोग नगर्नुहोस्। यदि प्लास्टिक प्रयोग गरेमा मुलालाई बेला बेलामा फर्काउनु पर्दछ। सबैभन्दा राम्रो सफा कपडाको एप्रोनमा सुकाउँदा राम्रो हुनेछ। 2-3 घन्टा सुकाएपछि हामी यसलाई उठाउनेछौँ र हामीले किचनको काम थाल्नेछौँ। मन्द आगोमा तोरी हाल्नुहोस् र केही समय चलाउनुहोस् र फेरि मेथी हाल्नुहोस्। हल्का कलर आएपछि यसलाई झिक्नुहोस्। स्वाद अनुसारको हरियो खुर्सानी हाल्नुहोस् र अदुवा यसलाई मसिनो पारेर पिन्नुहोस् र मिक्सचरमा खनाउनुहोस्। यदि हजुरसँग मिक्सचर छैन भने पिन्न पनि सक्नुहुनेछ। अब खुर्सानी अदुवा यसमा हाल्नुहोस् र तोरी र मेथीको धुलो पनि। मैले धुलो खुर्सानी हल्का लिएको छु, तपाईहरूले स्वाद अनुसारको हल्का लिन सक्नुहुनेछ। अन्तिममा बेसार, तेल र नुन हालेको छु र यसलाई मिलाएर चलाउनु पर्दछ। राम्रोसँग मोलिसकेपछि एउटा सुक्खा सिसाको भाँडोमा हाल्नुहोस्। यो नाम अनुसारको खाँदेको मुला हुनाले यसलाई सकभर राम्रोसँग खाँद्नुहोस्। यो अचार 2 दिनपछिको हो। हेर्नुहोस् त, हल्का कलर निस्किएको छ। दिन बित्दै जाँदा यो अमिलो पनि बढ्दै जानेछ। यो अचार 5 दिनपछिको हो। ल हेर्नुहोस् त कति स्वादिष्ट बनेको छ र कलर पनि आएको छ।
हजुरहरूले यसलाई विभिन्न तरिकाले लिन सक्नुहुनेछ। मेरो सानो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस् र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।